समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ आयुर्वेद डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ हजुर।
पछिल्लो समय गिरिबन्धु टी स्टेट प्रकरणमा देशको प्रधानमन्त्री केपी शर्मा ओली जुन अदालतले दिएको आदेश पालना नगरेको र अवहेलना गरेको भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका सल्लाहकार ओम प्रकाश अर्यालजीले मुद्दा दर्ता गर्नुभएको थियो अदालतमा।
हजुर
र यतिखेर अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई कारवाही किन नगर्ने भनेर आदेश दिएको छ। 7 दिनभित्र बुझाइसक्नुपर्ने स्पष्टीकरण। यसलाई कसरी हेर्नु भएको छ?
हजुर। योभन्दा पहिला पनि हजुरको प्रश्नको लागि धन्यवाद। कानुन भनेको सबलाई बराबर लाग्छ होइन?
हो।
प्रधानमन्त्री हुने बित्तिकै कानुन नलाग्ने भन्ने होइन, होइन? अब एउटा कुरा के हुनसक्छ भने देश चलाउँदा घर चलाए जस्तो होइन, हरेक कुरामा निर्णय गर्नुपर्ने हुन्छ जो गए पनि, होइन? तर देशलाई नै सक्ने तपाईँहरूले भ्रष्टाचारीलाई जोगाउँदै आफू संरक्षण गर्दै र तपाईँको देश चाहिँ तपाईँको जनतालाई ऋण लगाउँदै, होइन? पञ्चायती कालमा जम्मा 8,000 रुपियाँ ऋण छ हेर्नुहोस् है, पञ्चायती कालमा जम्मा 8,000 रुपियाँ ऋण छ। अहिले आएर चाहिँ तपाईँको झन्डै तपाईँको 26 खरब रुपियाँ चाहिँ वैदेशिक ऋण भयो, होइन? तपाईँले गिरिबन्धु टी स्टेट मात्रै भन्नु भएन हजुर। गिरिबन्धु टी स्टेट, ललिता निवास, 33 किलो सुन, होइन? 33 किलो सुनको कुरा गरौँ न, नौ विषयमा समातेको धादिङ नौ विषयतिर समातेको सुन थामकोटमा आइपुग्दा सबै पित्तल। यो देशमा हामी रैती भयौँ क्या हजुर। जनता हुन सिक्नु पर्यो, जनताबाट आवाज बुलन्द गर्नु पर्यो, होइन?
के त अब प्रधानमन्त्री केपी शर्माजीलाई जुन हजुर ल भन्नुहोस् न।
पहिला सुन्नु न, सर मेरो कुरा बुझ्नु न, पहिलाको प्रश्न क्या, केपी शर्मा ओली होइन, राष्ट्रपतिलाई र एउटा जनतालाई इक्वलमा कानुन लाग्नुपर्छ। बराबर कानुन भनेको त्यो हो, कानुनभन्दा माथि कोही हुँदैन, होइन? सर्वोच्च अदालतले भन्यो त
भन्यो
सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई कानुन किन नलाग्ने,
कारबाही किन नगर्ने भनिसक्यो, 7 दिनभित्र स्पष्टीकरण दिनुपर्नेछ।
होइन? कानुन सर कारवाही भनेर त्यस्तो ठाडो भाषा नबोल्नु न, कानुन किन नलाग्ने भन्ने सर्वोच्च अदालतले त बोल्यो नि, उहाँलाई त स्पष्टीकरण दिनुपर्ने हुन्छ अब, है?
के त अब 7 दिनभित्र चित्त बुद्धो अदालतलाई स्पष्टीकरण नदिए के होला अवस्था?
त्यो केही पनि हुँदैन।
किन हुँदैन? अदालतले त भनिसक्यो
त्यहाँ बचाउने महान्यायाधिवक्ता हुन्छ,
महान्यायाधिवक्ता।
कानुन हातमा लिने महान्यायाधिवक्ता हुन्छ। प्रत्येक जिल्ला जिल्लाको यो सरकारी वकिल कार्यालय हटाउनुपर्छ। यो महान्यायाधिवक्ताको काम के? नेपालमा काम के? नेपाली जनतालाई ऋण लाएर, होइन, प्रधानमन्त्रीलाई बचाउने महान्यायाधिवक्ता हुन्छ क्या, चेक एन्ड ब्यालेन्स गर्ने। केही पनि हुँदैन, हेर्दै जानुहोस् ल, केही घ्याचिँदैन। केपी शर्मा ओलीलाई केही पनि हुँदैन, हेर्दै जानुहोस्।
7 दिनभित्र स्पष्टीकरण माग गरेको छन्, केही पनि हुँदैन त के?
कुरा तत्ति हो। स्पष्टीकरण दिएर के हुने हजुर? केही हुँदैन, केही पनि हुँदैन।
किन हुँदैन? प्रधानमन्त्रीजीले अहिले दुई तिहाईको सरकार छ, ढकमक्क हल्लिरहेको छ, बाहिरतिरले हल्ला गरिरहेछन् सरकार ढल्छ भनेर।
अहिलेसम्म कुन चाहिँ प्रधानमन्त्री जेल परेको छ?
प्रधानमन्त्री
कुन चाहिँ प्रधानमन्त्री जेल परेको छ?
अब बाटो खुल्ला बिस्तारै।
शेरबहादुर देउपाको आदेशमा रौतहटमा 28 जना मान्छे मरे। शेरबहादुर देउपाले 28 जना हेलिकप्टरबाट बम हानेर मान्छे मरे।
हजुर
खै शेरबहादुर देउपाले कारवाही भयो? भयो?
भएन,
हुनुपर्ने कि नपर्ने
कारवाही त हुनुपर्ने, गल्ती भएपछि कारवाही त हुनु पर्यो।
हो भने यही हो, ठुलालाई चैन, सानालाई ऐन।
तर योभन्दा पहिला गृहमन्त्रीहरू त अब जेलको बाटो बढाइसकेका छन्, अब प्रधानमन्त्रीको पालो पनि त सुरु होला नि जेल जाने।
के बाटो बनाएको? खरबौँ रुपियाँ भ्रष्टाचार गरेर खाने, 11 पुस्तासम्म आफ्नो बालबच्चा परिवारलाई सम्पत्ति जोड्ने, अनि त्यहाँबाट 2 4 5 महिना 1 वर्ष जेल बस्ने, अनि निस्किने। चिरञ्जीवी वाग्ले निस्के होइन, खरब खरब खाएर खुम्मार खर्क निस्के होइन, त्यस्तै अरू निस्किन्छन्। यहाँ पचासौँ खरब खायो भने तपाईँलाई जेल 4 वर्ष हो,
त्यसो भए अहिलेका देशका सम्माननीय प्रधानमन्त्रीजीलाई कारवाही हुँदैन, किन माग्या त अदालतले आदेश?
हुँदैन हजुर।
किन माग्यो?
त्यो त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भने मात्रै हो, केही होइन।
हुँदैन भने किन माग्या त? तपाईँले।
यसरी प्रश्न उठाउनुहुन्छ अदालतमाथि नै, त्यसो गर्न सक्छ र अदालत? त्यहाँ अदालतमा निष्पक्ष हुन्छ नि, कुटे जस्तो गर म हाने जस्तो गर्छु भनेर
नेपालमा अदालत निष्पक्ष छ?
किन छैन?
तपाईँ वकिलहरू सर्वोच्च अदालतभित्र लात्ती हाना हान गरेको देख्नु भएन? त्यो अदालत हो कि फाइट खेल्ने ठाउँ हो? देख्नुभयो होला त। त्यस्तो नै अदालत हुन्छ?
बेला बेला आइरहन्छन्।
त्यो अदालत त गरिब थुन्नलाई, त्यो धनीलाई कानुन अहिलेसम्म मैले बुझेअनुसार होइन, नेपालको तपाईँको 95% पीडितले न्याय पाउँदैन भन्ने हाम्रो प्रधान न्यायाधीश सुशीला कार्की त जिउँदै हुनुहुन्छ त हजुर।
हो।
वकिलले घुस दिन्छ, न्यायाधीशले घुस खान्छ भन्ने शम्भु थापा त जिउँदै हुनुहुन्छ त हजुर। बुझ्नुभयो?
के त अब बालेन शाहका सल्लाहकार ओम प्रकाश अर्यालज्यूको त्यो मेहनत मात्रै, दुःख मात्रै हो, त्यो अदालतमा त्यो बहस गर्न जाने त्यो ऊ मात्रै हो।
त्यो दुःख मात्रै हुने हो उहाँलाई। उहाँले गर्नुभयो धन्यवाद, गर्नुभयो धन्यवाद होइन। केही न केही उहाँको अलिकति पहिला पञ्चायती कालको जस्तो अलि छैन होइन, अहिले मुद्दा हान्न पाइन्छ होइन, त्यो चाहिँ एउटा प्लस पोइन्ट भयो। तर उहाँलाई केही पनि हुँदैन।
त ओलीजी त हात्तिरहनु भएको छ, हेर्नुहोस् त, बाहिर सरकार ढल्छ, तोपै हान्यो भने सरकार ढल्दैन, मलाई केही पनि कारवाही नै हुँदैन भन्नुहुन्छ उहाँले,
के आत्तिनु हो? मैले भने त्यही त हो।
केही पनि हुँदैन। यसको मतलब
हो
उहाँले भन्नुहुन्छ 17-18 महिनासम्म मैले चलाउनु छ, चला चलाइ गर्छु।
हो, त्यो चलाएर मात्रै होइन, उहाँलाई रिस उठ्यो भने यहाँ तपाईँको अर्कै स्वरूप पनि हुनसक्छ।
हजुर, अर्कै स्वरूप के?
हो,
अर्कै स्वरूप के कस्तो?
अब नेपालको कानुन बमोजिम, नेपालको कानुन बमोजिम, नेपालको संविधान बमोजिम उहाँ आफैले संसद विघटन गरेर चुनावमा जान पनि सक्नुहुन्छ, बुझ्नुभयो?
हजुर।
त्यो अधिकार छ उहाँलाई।
अहिलेको अवस्थामा चुनावमा गए फेरि त्यो फल जुन विगतका समयमा जुन एमाले काङ्ग्रेसले जुन हात पारेका थिए त्यो अवसर पाउलान् र भने एमाले काङ्ग्रेसले जनताबाट त्यो आश गर्ने अब अहिलेको
कसले पाउँछन्? जित्ने उनीहरूले नै हो।
देख्नुहुन्छ सडकमा एमाले काङ्ग्रेस कुरा गरेर कुट्छन् लखड्छन्।
अहिले त त्यो तपाईँ विरोधै नगर्नुहोस्। अस्ति ठमेलमा पुलिस कुटिया देख्नु भएन? र एउटा राष्ट्र सेवकमाथि होइन एमालेका गुन्डाले कुटे भनेर मिडियामा आएको आइछ त।
आएको आइछ
विद्यार्थी नेता, कम्युनिस्टको नेता पुलिस कुट्दै हिँड्छ, उही सरकारमा छ।
हो, कुट्छन्। बल्ल तल्ल त्यहीँ पक्राउ गरेको थिएन, चौतर्फी विरोध हुँदा बल्ल पक्राउ गर्यो।
अनि यस्तो पनि कम्युनिस्टको नेता हुन्छ। कम्युनिस्टको नेता त कस्तो हुन्छ थाहा छ?
कस्तो हुन्छ?
जनताभन्दा धनी कहिले बन्दैन, मादक पदार्थ सेवन गर्दैन, महलमा बस्दैन, गरिब जनताको खोजी खोजी काम गरिदिन्छ, एक रुपियाँ पैसा लिँदैन। बुझ्नुभयो? यी हिरालाल भुजेल जस्तो, बुझ्नुभयो? यसरी काम गर्नुपर्छ कम्युनिस्ट बन्नलाई।
जनता धनी बनाउनु पर्यो होइन?
जनता धनी बनाउनु पर्यो, आफ्नो लेभल जनताको लेभलभन्दा माथि उठ्नु हुँदैन। कम्युनिस्टले मान्छे कुट्नु ठुलो कुरै छैन नि हजुर। कम्युनिस्टले काङ्ग्रेसले मान्छे कुट्नु त ठुलो कुरै छैन नि। विरोध नगर्नुहोस् है तपाईँ, तपाईँहरूको क्यामेरा फुटाइदिन्छन् काङ्ग्रेस एमाले, विरोध नगर्नुहोस्।
हेर्नुहोस् त, केही दिन अगाडि संसदमा जुन संसद चलेको थियो, जुन संसदमा केही पत्रकारहरूले प्रश्न गरे प्रधानमन्त्रीलाई, तपाईँ हिटलरको शैली अपनाउनु भएको हो कि तपाईँ तानाशाही बनेको किन के भयो भन्दै गर्दा जवाबै नदिएर जानुभयो। यसलाई कसरी हेर्नुहुन्छ? तानाशाही भएकै हुन्न साँच्चै? तपाईँले कसरी हेर्नुहुन्छ?
होइन। अनि तपाईँको नेपालको बाहुनवादको अन्त्य नभइकन बाहुनवादको अन्त्य हुनुपर्छ नेपालमा। बाहुनवाद भनेको बाहुनको विरोध होइन नि फेरि, बुझ्नुभयो? तामाङको बाहुन अलग्ग छ होइन, राईको बाहुन अलग्ग छ, सब एउटै कुरा जड हो। बाहुनवादको अन्त्य हुनुपर्छ, बाहुनको विरोध होइन।
होइन, त्यो प्रधान के अरे पत्रकारहरूले संसद त्यो भवनमा जुन भित्र प्रधानमन्त्री भित्रबाट जुन प्रश्न उत्तरको त्यो कार्यक्रम थियो त्यो संसदमा, त्यहाँबाट बाहिर निस्किँदै गर्दा पत्रकारहरूले सोधे तपाईँ तानाशाही भएको हो, तपाईँ हिटलरको शैली अपनाएको हो भनेर प्रश्न सोधे, के त्यो ठिक थियो कि थिएन? तपाईँलाई के लाग्छ?
त्यो जब ठमेलमा पुलिस कुट्यो नि, त्यो पनि हाम्रो नेपाली दाजुभाइ हो होइन।
अहिलेको नेपाली समाजले कसरी लिन्छ?
त्यो गरिबैले खाने हो पुलिसमा जाएर हेर्नुहोस्, धनीको छोराले सेना प्रहरीमा जाहिर खाँदैन नि, गरिबकै छोरो हो नि त्यो आर्मीमा प्रहरीमा जाहिर खाने।
होइन, राष्ट्रसेवक हो नि तिनीहरू।
हजुर। हजुर।
राष्ट्रसेवक चाहे राम्रो गरे पनि नगरे पनि ऊ एउटा आदेश पालक हो। सिपाहीको महत्त्व धेरै ठुलो छ, हेर्नुहोस्, सिपाहीको महत्त्व धेरै ठुलो हुन्छ बुझे, होइन। तर त्यही सिपाहीमाथि नै एमालेका विद्यार्थी नेताले सब तस्कर हुन्, सब गुन्डा हुन्, के को नेता हुनु हजुर? नेता हुनलाई त, नेता हुन त धेरै गाह्रो छ। कलेज कलेजमा खुकुरी लिएर बस्ने विद्यार्थीको नेता मेरो आँखाले देखेको मैले,
गर्छ, गरिरहेको छन्। कलेजमा कुकुर नाचेको पनि भिडियोहरू भाइरल भइरहेको छन्।
है। अनि यस्तो
होइन, मैले तपाईँलाई क्वेसन सोधेको, प्रधानमन्त्री किन भाग्नुभयो पत्रकारहरूको प्रश्नदेखि भन्ने कुरा हो।
जवाब नभएपछि भाग्ने हो नि।
जवाब नभएपछि
म कहिले भाग्छु? जवाब नभएपछि भाग्ने हो। तपाईँको हर प्रश्नको जवाब छन् मसँग, किनकि
प्रधानमन्त्री त्यसरी प्रधानमन्त्रीले फर्केर पनि हेर्नुभयो, जुन साँच्चीकै म तानाशाही हो र तानाशाही देख्नुभयो भन्नु पत्रकारले हो देखियो भन्दाखेरि चुप्प लगाएर जानुभयो, किन जवाब दिनु पर्दैन थियो?
त्यहाँ तपाईँको सुन्नुहोस् न, पहिलो नम्बर कुरा नेपालमा कम्युनिस्ट छैन, तानाशाह राज्य सत्ता छ भनेर म चाहिँ बार बार भनेर होइन भने तपाईँलाई, यो राज्य सत्ता नै तानाशाह हो के।
यसको मतलब तानाशाही हो है, तानाशाही सरकार छ, तानाशाही भएको छ।
तपाईँको एउटा सानो व्यवसाय गऱ्यो भने पञ्चायती कालमा यस्तो छैन हजुर। पञ्चायती कालमा अब अहिले त जिएमा पनि राजनीतिक हस्तक्षेप, जिएमा पनि राजनीतिक हस्तक्षेप है।
अहिले त संसदमा मिडिया व्यवस्थापनतिर लाग्न थालिसकेको छ। यसरी मिडियाहरूलाई भित्र छिर्नै नदिने, पत्रकारलाई छिर्न नदिनेसम्म पुग्न थालिसक्यो। त्यहाँका सांसदहरूले, एमालेका सांसद सूर्य थापाले के भन्नुभयो, मलाई एउटा पत्रकारले बुम ठहराएर तपाईँ केपी ओलीको हनुमान हो भनेर प्रश्न गर्यो मलाई भनेर रुँदै कराउँदै हिँडिरहनु भएको छ मिडियाहरू।
त्यस्तो छोटो मान्छेको, सूर्य थापा जस्तो छोटो मान्छेको प्रश्न म जस्तो राष्ट्रिय जनकलाकारलाई सोध्ने हो त? त्यो सूर्य थापाको लेभलको मान्छे हो म। म त यो देशको राष्ट्रिय जनकलाकार हो हजुर।
होइन, उहाँ रुँदै कराउँदै गरिरहनु भएको छ, तपाईँलाई कसरी हेर्नुहुन्छ? उहाँले त भन्नुहुन्छ मलाई हनुमान भने, म हनुमान हो केपीको भनेर हिँडिरहनु भएको छ।
त्यो स्वाभाविक हो।
स्वाभाविक हो।
हो, छोराले बासँग हारगुहार गर्नु त ठिकै हो नि, अन्त कहाँ गर्ने?
के साँच्ची के उनी हनुमान नै देखिएका हुन् त पछिल्लो समय देख्नुहुन्छ तपाईँले?
अब
उहाँको जुन ओलीको चियो चर्चा गर्दै गर्दा हनुमान नै सम्म त नभन्नु पर्ने हो नि पत्रकारहरूले पनि, होइन?
होइन, सुन्नु न, त्यो नभने उसको रोजीरोटी हुँदैन। उसको रोजीरोटी हुनलाई त्यो आवश्यक छ, उसलाई बाध्यता छ। अनि बालाई बा मलाई यसो गर भनेर छोराले नभनेर सुनाउनु परेन।
ए बालाई कुरा सुनाएको हो? बालाई को केपीजीलाई सुनाएको मलाई हनुमान भन्यो भनेर?
हो हो, मलाई यसो भन्नु बा भनेर गाउँघरतिर पनि भन्छ नि, सानसानो बच्चाले भन्दैन, बा मलाई कुटो भनेर भन्दैन।
ठुल्ठुला चर्चित मिडियाहरूमा, राष्ट्रिय मिडियाहरूमा गएर कराइरहनु भएको छ मलाई हनुमान भन्यो, अब यिनीहरूलाई भित्र छिर्नै दिने होइन, यिनीहरूलाई व्यवस्थापन गर्ने हो भन्नसम्म भ्याइसके।
तपाईँ
के नेपाली मिडियाहरूलाई, नेपाली पत्रकारहरूलाई व्यवस्थापन गर्ने तह लगाउन सक्ला यिनीहरूले?
सुन्नु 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 न, सत्यमा तथ्य आधारमा टेकेर समाचार सम्प्रेषण गर्नुहोस्। राम्रो काम गर्नलाई कानुन आवश्यक पर्दैन, राम्रो मान्छेलाई पुलिस प्रशासनको आवश्यक पर्दैन। तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँलाई कसैले बारातको टाँगोले नि छुँदैन, होइन? यी मलाई कसैले छुन्छ सक्छ? कुनै माइकलालको दम छ? सक्छ छुनलाई? छोरो मात्रै देखाओस् त। एउटा कुरा बुझ्नुहोस्, तपाईँ राम्रो काम गर्नुहोस्।
हजुर।
कतिपय प्रश्नहरू तेजिला हुन्छन्, तेजिला निम्नी बेलाको बत्ती धेर उज्यालो हुन्छ, बुझ्नुभयो?
हो
अब गाउँ गाउँमा कार्यकर्ता सकिँदै गए, होइन?
हो हो, सब
अब अलिअलि भएका पनि विदेशतिर गइसके, होइन?
गइसक्यो।
र देशको सम्माननीय पद त्यहाँ केपी शर्मा मात्रै हुँदैन, भोलि जो भए पनि, होइन, त्यो मान्छे व्यक्ति फेरिन्छ, सम्माननीय पद त रहिरहन्छ नि, व्यक्ति फेरिन सक्छन्। अब म त भन्छु यो व्यवस्था नै सही छैन, यो संविधानै सही छैन। नेपाली जनताले कुरो बुझ्नु पर्यो, होइन? नेपाली जनताले कुरो बुझ्नु पर्यो। आमूल परिवर्तन र नयाँ नेपालको निर्माण गर्ने चरणमा अहिलेको युवाहरू छ के, पुरानो पुस्तालाई मन पराएन, यिनीहरूले 35 वर्षदेखि चाहिँ लुट्दै खाँदै आए भन्ने नेपाली जनताको भनाइ छ। मेरो होइन है सर, मेरो होइन। अब तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट जित्ने वातावरण कसले बनायो?
यही ठुला दलले हो।
ठुला दलको पनि नेताले बनायो, ठुला दलको पनि नेताले बनायो, त्यही हो तानाशाह भने होइन।
हो।
अब आफै पैसा दिन्छ, अनि आफै मेच राख्नलाई पैसा दिन्छ, आफै फुलमाला किन्नलाई पैसा दिन्छ, अनि आफ्नो कार्यकर्ता अगाडि लाएर माला लाएर ह्या गरेर हाँस्छ। लाज लाग्नुपर्ने होइन हजुर। नेताले त जनताको जनजीविकाको सवालमा बोल्नु पर्यो, महँगीको सवालमा बोल्नु पर्यो, महिलाको अधिकारको सवालमा बोल्नु पर्यो, देश र जनताको हित हुने सवालमा बोल्नु पर्यो र सत्तामा भएकाले देश र जनताको कसरी हित हुन्छ त्यहाँनिर पो अग्रसर हुनु पर्यो। यस्तो गरिब मुलुक टाई र सुट लाएर कोट लाएर दौरा सुरुवाल लाएर ठाँटिएर सिंहदरबार जाने यी सब तस्कर हुन्, गद्दार हुन्, लाल गद्दारहरू हुन्।
अब यिनीहरू अब हामीले कसको
बुझ्नुभयो? यी जनताभन्दा धनी नेता सब तस्कर हुन्, सब कानुन बनाई बनाई मिलाएर आफू धनी हुने कानुन छ अहिले। तपाईँ एउटा गरिब मान्छे, एउटा गरिब हेर्नुहोस्, पूर्वपक्षमा थुनिएका मान्छे लाखौँमा छन् पूर्वपक्षमा, त्यो गरिबलाई लगेर थुनिया छ होइन पूर्वपक्ष भनेर होइन, धनी पैसा तिर्छ निस्किहाल्छ, उसले वकिल किन्छ, न्यायाधीश किन्छ।
भनेको छ। निस्किन्छ।
बुझ्नुभयो?
हो।
नेपालको वकिलले घुस दिने, न्यायाधीशले घुस खाने, मेरो भनाइ होइन, वरिष्ठ अधिवक्ता शम्भु थापाको भनाइलाई यसो लिनुहोस् त, सुशीला कार्कीको भनाइलाई यसो लिनुहोस् त।
हो। अब हामीले कति यो शासन सत्ता र बाउहरूको शासनमा छोराहरूको दादागिरी चलिरहेछ। हेर्नुहोस् त, दिनानुदिन मान्छे कुट्दै हिँड्दै गरिरहेछन्। हामीले कति दिन पर्खिने त, कति दिन सहनुपर्ने त? नेपाली जनता के सधैँ यसै नै पिरोलिरहने हो?
त्यो गाउँमा पनि 20 मुरी धान आउनेको छोरो अर्कै सालले हिँड्थ्यो पहिला पञ्चायती कालमा, मान्छे कुट्दै हिँड्थ्यो है, बाबु यसो ढाकाको टोपी लाउँथ्यो, कपडाको जुत्ता लाउँथ्यो होइन, अनि मान्छेलाई हेपिहाल्थ्यो। हो, त्यसकै विरोध अहिले पनि छ त्यो, अहिले पनि छ त्यो।
देखियो त।
यस्ता गद्दारहरूलाई चोक चोकमा, चोक चोकमा भाला हान्ने छन् अब।
चोकचोकमा भाला हान्छ यो धेरै अराजक नबोल्नुहोस् है, फेरि तपाईँमाथि पनि छानबिन होला फेरि।
हो हो, छानबिन त म क्रान्तिकारी मान्छे हो, म क्रान्तिकारी योद्धा हो, 33 सालदेखि कम्युनिस्टको राजनीति गर्ने हो।
अनि तपाईँले चोकचोकमा भाला हान्छन्, तरबार हान्छन् भन्न थाल्नुहुन्छ।
हो नि, तिमी सही काम गरेनौ भने जनता आवेशमा आउनेछ। तपाईँलाई थाहा छ यहाँ पञ्चायती कालमा टेकुदेखिबाट होइन 9-10 जना परेर मारेर गाडामा हालेर बोकेर लिएर आए, गाडामा ठेलेर जनताले।
जनताले फेरि त्यो अवस्था आउँछ र भने।
टेकुदेखिबाट। अब यिनीहरूले राम्रो नगरेपछि जनताबाट विद्रोह सुरु भयो भने त्यो अवस्था नआउला भन्न सकिँदैन भाइ। त्यो अवस्था आउने सिर्जना गर्नलाई राजनीति गर्ने नेतृत्वले जनतालाई अमन चैन, शान्ति, सुव्यवस्था, रोजगार, खै
हो, छैन।
तपाईँको आफ्ना कार्यकर्तालाई रोजगार दिने, भ्रष्टाचार गरे पनि बचाउने, अनि बाहिरी जनतालाई लाँदै थुन्दै, बाहिरी जनतालाई बोलेकै भरमा लगेर थुन्ने,
भ्रष्टाचार गर्नेहरूलाई त सबैलाई बचाउँदै गरिरहेछ, चोख्याउँदै गरिरहेछ। शासन सत्तामा भएकाहरूले त प्रहरी प्रमुखै जिब्रो सुब्रो थुत्नुपर्छ भन्दा पनि चुप लागेको हो।
के पनि त्यो के पनि नहुने, अनि गरिब जनतालाई लाँदै थुन्दै गर्ने। अनि यो हिटलरको पारा होइन, यो हिटलरको पारा होइन। प्रहरी प्रशासनै चाहिँदैन भनेर जनता उठ्यो भने के गर्ने? तपाईँलाई थाहा छ पुलिसलाई मान्छेमै गनिँदैन, पुलिसलाई मान्छे गन्दैन नि जनताले। तपाईँ सोझो इमान्दार काम गरेर खानुहोस्, पुलिस आओस् कि अहिलेको मन्त्रीको इज्जत छ, इज्जत छ ल।
छैन, छैन। जहाँ गयो उही ढुङ्गा हान्छ, नाराबाजी गर्छ। अहिलेको अवस्था त देखिरहनु भएको छ
अनि यो वातावरण कसले तपाईँले बनाएको हो, मैले बनाएको हो, नेपाली जनताले बनाएको हो?
होइन?
त्यो त उहाँहरूले नै बनायो होला नि।
तर किन नसचिने त? अब यिनीहरू के सचिने होइन, अब सकिने हो त?
होइन, सचिनलाई त बुद्धि हुनु पर्यो नि, विवेक हुनु पर्यो नि।
बुद्धि नै छैन।
हिजो गुन्डागरी गरेर आएको, गुन्डागिरी गर्दै नेतृत्वमा पुगेको मान्छे कुट्दै मार्दै त्यहाँ नेतृत्वमा पुगेको, त्यहाँ हालीमुहाली गर्छ, गम्म पैसा कमाउँछ, सुहानी ओठा लाली लाउँछ, सुहानीसँग गाडीमा चढिन्छ, त्यसको बाउको सम्पत्ति हो। नेपाली जनताले कर तिरेर रगत पसिना बगाएर होइन तिरेको करको पैसाले होइन ठाँटिएर मातेर नि यस्ता सामन्ती शोषक गद्दारहरूलाई होइन नेपाली जनताको विद्रोहमा छपक्कै छोप्छन्। हेर्नु होला, हेर्नु होला, नेपाली जनता आवेशमा उत्रिसकेको छ, उत्रिसकेको छ।
त्यो कम्युनिस्टहरू नै लाल गद्दार भयो क्या, कम्युनिस्टहरू नै शोषक, कम्युनिस्टहरू नै सामन्ती। ल हेर्नुहोस्, एमालेको एकजना महिलाले 9 वर्षको बच्चालाई नोकर राखेर होइन हालीमुहाली गरेर खाने, त्यस्तो झारपात पनि कम्युनिस्ट हुन्छ। हाम्रोसम्म बदनाम भयो। हामीले अहिलेसम्म राज्यको 1 रुपियाँ तलब भत्ता सेवा सुविधा खाएको छैनौँ। हाम्रो आफ्नै श्रमले 21,000 मान्छेलाई रोजगार लगाएको मान्छे हजुर, आफ्नो सम्पत्ति बेचेर। कम्युनिस्ट भनेर त्यो गर्छ, जनतालाई धनी बनाउँछ। यिनीहरू कम्युनिस्ट होइनन्, यिनीहरू लाल गद्दार, लाल गद्दार, लाल गद्दार, शोषक, सामन्ती, तस्कर हो। बुझ्नुभयो?
हुन्छ हिरालालजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार, धन्यवाद अवसर दिनुभएकोमा।